गर्छु अनि यही गीत सङ्गीतमा ध्यान दिन्छु अनि सबैभन्दा बढी फोकस चाहिँ पढाइमा गर्छु।
पढाइमा।
4-5 चोटि सुनेपछि आउँछ। चरी चट्ट परी भुरुरु खोली तिरैतिर। अनि मम्मीले पनि घरमा सिकाउनुहुन्छ मलाई। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले ओरिजिनल खबर र ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ एकदमै मिठो गीत गाउने 9 वर्षीय प्रयुशा न्यौपाने। प्रयुशा न्यौपानेको प्रतिभालाई आज हामीले ओरिजिनल खबर मार्फत तपाईँहरूलाई देखाउँदैछौँ। कस्तो लाग्छ यसमा प्रतिक्रिया दिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र अझै मन पर्यो भने र अरू साथीहरूलाई देखाउन चाहनुहुन्छ भने सेयर पनि गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। नानीको नाम के हो?
प्रयुशा न्यौपाने।
कति कक्षामा पढ्छौ?
5।
5मा। अनि हामीलाई आज कल आएको थियो, तिम्रो मम्मीले कल गर्नुभयो थियो नि, एकदमै मिठो गीत गाउँछौ अरे, एउटा सुनाइदेऊ न त एउटा मिठो गीत।
हुन्छ।
कुटुमा कुटु सुनाइदेऊ सुरुमा।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दामा जिउजान खाइलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जो भने दिने मन थियो। हेर्दामा जिउजान खाइलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जो भने दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
एकदमै मिठो गीत गाउँदो रहेछौ। अनि यहाँ काठमाडौँमा कहाँ बस्छौ?
बागबजार पुतली सडकमा।
ए, अनि यो गीत गाउन चाहिँ कसले सिकाएको नि तिमीलाई?
मैले सुरुमा त एउटा गीत सुनेर मलाई त्यसमै इच्छा लाग्न थाल्यो। अनि मलाई गीतमा इच्छा लाग्न थालेपछि म भोकल क्लास गएँ, चण्डीप्रसाद काफ्ले गुरुसित सिक्न थालेँ अनि मेरो स्वर राम्रो हुँदै गयो। अनि मम्मीले पनि घरमा सिकाउनुहुन्छ मलाई।
ए, मम्मीले पनि सिकाउनुहुन्छ घरमा। अनि अरू घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, भाइ, म।
अनि गीत गाउने चाहिँ को नि, तिमी मात्रै कि मम्मी पनि गाउनुहुन्छ कि बुवा को गाउनुहुन्छ अरू चाहिँ?
कहिले कहिले मम्मी पनि गाउनुहुन्छ, भाइ पनि गाउँछ, म पनि।
ए, सबैजना गाउने हो। अनि सबैभन्दा राम्रो स्वर, मिठो स्वर चाहिँ कसको छ त?
सबैको छ।
सबैको छ। ठिकै छ यो पनि। अनि तिम्रो यहाँ काठमाडौँमा त बागबजार बस्छौ, अनि उता घर चाहिँ कहाँ हो, गाउँघर?
काभ्रे भकुण्डे।
काभ्रे भकुण्डे। अनि कहिले आएको काठमाडौँ चाहिँ तिमी?
काठमाडौँमा मैले पढ्ने बेला भएपछि म काठमाडौँमा आएको।
आएको? ठिकै छ। अनि अर्को कुन गीत सुनाउँछौ त अब? चरी चट्टपरी एउटा गाइदेऊ ल त्यसो भए।
चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई तुना लगायो बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई तुना लगायो बाटो छेकी छेकी खोली तिरैतिर। हे माया गरौँ गरौँ रमाइलो बेथै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर।
एकदमै मिठो गीत गायो। अहिलेको नयाँ नयाँ चलेको गीतहरू चाहिँ सबै आउँछ कि क्या हो त्यसो भए?
धेरै त होइन, युट्युबमा सुनेरै अलिअलि।
अनि नानी यति सानोमै युट्युब चलाउँछौ?
होइन, गीत सुन्नको लागि युट्युबमा सर्च गर्छु नयाँ नयाँ गीतहरू अनि सुन्छु।
सुनेर गर्छौ? अनि एकचोटि सुन्दै आउँछ कि धेरैचोटि सुन्नुपर्छ? अनि पुरै आउँदो रहेछ लिरिक्सहरू त?
4-5 चोटि सुनेपछि आउँछ।
आउँछ। अनि मम्मीको मोबाइलबाट हेर्छौ कि युट्युब, ल्यापटपबाट केबाट हेर्छौ?
मम्मीको मोबाइलबाट।
मम्मीको मोबाइलबाट। अनि मम्मीले के भन्नुहुन्छ पढ्नको बेलामा? अनि यस्तो सुन्नुहुन्छ, यस्तो कराउनुहुन्न
पढाइमा पनि ध्यान देऊ, अनि यो त आउट एक्टिभिटिज हो, पछि गर्नुपर्छ यस्तो त भन्नुहुन्छ।
भन्नुहुन्छ। अनि आउट एक्टिभिटिज यो गीत गाउनु बाहेक चाहिँ अरू के के गर्छौ तिमी?
डान्स गर्छु अनि यही गीत सङ्गीतमा ध्यान दिन्छु, अनि सबैभन्दा बढी फोकस चाहिँ पढाइमा गर्छु।
पढाइमा गर्छौ। ए भनेपछि अनि पढाइमा चाहिँ फर्स्ट सेकेन्ड के हो त तिमी
फर्स्ट सेकेन्ड त्यस्तै।
भइरहेको छौ? ठिकै छ। अनि यो पढाइमा चाहिँ फर्स्ट सेकेन्ड हुन्छौ, अनि गीतमा चाहिँ यस्तो कम्पिटिसनहरूमा फर्स्ट सेकेन्ड भएको छ कि छैनौ?
एकचोटि स्कुलमा भएर मैले अवार्ड पाएको छु, best singer of the year.
अनि तिमीलाई त अनि हामीले हेर्दाखेरि डाइनामिक प्रयुशा पनि भन्दो रहेछन्, त्यो चाहिँ कसले दिएको, त्यस्तो कसले भनेको
स्कुलबाटै दिया, अब डाइनामिक सबै कुरामा ट्यालेन्ट छ यो बच्चा भनेर अब टिचरहरूले पनि सल्लाह गरेर दिनुभएको।
दिनुभएको? कहिले दिनुभएको थियो त्यो चाहिँ?
यो चाहिँ अघिल्लो प्यारेन्ट्स डेमा।
अघिल्लो प्यारेन्ट्स डेमा। ठिकै छ। अब अर्को कुन गीत सुनाउँछौ? यहाँ मैले लिस्ट हेर्दा तिमीले बाटो फेऱ्यौ अरे, त्यो आउँछ नि, त्यो सुनाइदेऊ।
धेरै नरे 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 न, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, तिमीले अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, केही पलको बिछोडलाई सहन सकेनौ हो हो, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यो अरे, मेरो चाह सार्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
एकदमै मिठो गीत गायो यो चाहिँ। यो कसले गाएको थाहा छ?
यो मेलिना राईले।
तिमीलाई यहाँ नेपालमा चाहिँ सिङ्गर धेरै हुनुहुन्छ, को मनपर्छ सबैभन्दा बढी चाहिँ?
मलाई मेलिना राई नि मनपर्छ अनि चण्डीप्रसाद काफ्ले नि मनपर्छ।
आफ्नै गुरु पनि। अनि गुरुले चाहिँ के भन्नुहुन्छ, अब तिम्रो स्वर, नानीको स्वर राम्रो छ, अझै राम्रो गर, के के भन्नुहुन्छ सल्लाह सुझाव?
तिम्रो स्वर राम्रो छ, धेरै माथि चाहिँ नलग, त सानै स्वरमा गाऊ, माथि लग्यो भने स्वर पनि बिग्रिन्छ, अलि के अरे सरल पाराले मात्र गाऊ, त्यसै गरी राम्रो हुन्छ भन्नुहुन्छ।
ए त्यसो भन्नुहुन्छ। ठिकै छ। अब अर्को फेरि एउटा गीत सुनाइदेऊ। यहाँ मसँग लिस्टमा छ तिम्रो ओढौँला पिरतीको बरको नयाँ गीत रहेछ, त्यो पनि आउँछ है, त्यो सुनाइदेऊ अलिकति।
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई च्याट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, हो हो बर्को तिमीलाई। तिलहरी र नौ कोलरको तिमीलाई, आहै तिल हरेर नौ गेडी कोलरको तिमीलाई, हँसाइराख्छु हरेक पलेक सरको तिमीलाई, काडौला पिरतीको महामिले जुली, एउटा हातमै चटौला अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, दिउला बरको तिमीलाई। बाहिरको काम सबै मेरो घरको तिमीलाई, आहै बाहिरको काम सबै मेरो घरको तिमीलाई, घरको काममा लाग्न दिन्न झर्को तिमीलाई, गुणाउला जिन्दगीको रथै गुटु टुटु, एउटा पाङ्रा मेरो भयो अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, हो हो बरको तिमीलाई।
ठिक छ, एकदमै मिठो थियो। घरिघरि लिरिक्स पनि बिर्सिन्छौ तिमी?
यो भर्खर सिक्दै गरेको नयाँ गीत हो, त्यही भएर।
त्यही भएर अब बिर्सिन्छ। ठिकै छ त्यो पनि। अनि तिमीलाई चाहिँ अब लिरिक्स सिक्न पनि धेरै लाग्दैन रहेछ, 5 चोटि सुन्दा पनि हुने रहेछ होइन? ठिक छ। अब तिमीलाई नयाँ चलचित्रहरूको गीत धेरै गाउँदो रहेछौ होइन? चलचित्र चाहिँ कतिको हेर्छौ नेपाली फिल्महरू?
नेपाली फिल्महरू धेरै हेर्दिनँ, प्राय हेर्ने भनेको मैले सिङ्गिङ नै हो।
ए सिङ्गिङ नै हेर्छौ। जस फिल्मको गीतहरू पनि गीत मात्रै सुन्छौ प्रायः? नेपालको त्यस्तो अब मनपर्ने एक्टरहरू त छैन त्यसो भए, हेर्दैनौ रहेछौ फिल्महरू पनि?
नेपालको मनपर्ने एक्टर चाहिँ मलाई दिपा दीपक अनि प्रियङ्का कार्की।
ए उनी फिल्म हेरेछ छक्का पन्जा?
हेरेको छु।
ठिकै छ। छक्का पन्जाको गीत आउँछ आउँदैन? पूर्व पश्चिम रेल यस्तो यस्तो छ नि धेरै। ठिक छ, त्यो आएन भने नि अर्को एउटा गीत गाउनुपर्छ। कुन गाउने अर्को? रूपै मोहनी गाइदेऊ, नयाँ शत्रु गतेको।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउनी, लड्के जोबन करके नजर घायल बनाउनी, होसे उडाउनी नारायण होसे उडाउनी, होसे उडाउनी नारायण होसे उडाउनी, कति मिठो बोलेर हो माया लगाउनी, कति मिठो बोलेर हो माया लगाउनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउनी, लड्के जोबन करके नजर घायल बनाउनी, दुई मुटुको खुत्रुकीमा पिरिम भरौला, दुनियाँको नजर लागे के पो गरौला, सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन, माया बैगुनी नारायण नभई नहुने, माया बैगुनी नारायण नभई नहुने, लगाइहाल्यौ टुना मुना दन्ते मोहनी, लगाइहाल्यौ टुना मुना दन्ते मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउनी, लड्के जोबन करके नजर घायल बनाउनी।
मिठो, एकदमै मिठो गीत गायो यो पनि। तिमी अनि प्र्याक्टिस चाहिँ कतिको गर्छौ घरमा? अब एउटा गीत सुनेर मात्रै भएन, त्यसलाई प्र्याक्टिस पनि गर्नु पर्ला, लय हाल्न होइन? प्र्याक्टिस चाहिँ कति गर्छौ घरमा?
प्र्याक्टिस चाहिँ टाइम मिलाएर गर्छु, बिदा भएको बेलामा शनिबार यस्तै स्कुल छुट्टी भएको बेलामा, स्कुल प्राय स्कुल लागेको बेलामा चाहिँ पढाइपट्टि ध्यान दिन्छु।
ध्यान दिन्छौ। ठिक छ, यो पनि गर्दै जाउँ। अब लगभग हामी अन्त्यतिरै छौँ होइन? अब एउटा गीत सुनाइदेऊ अन्तिममा, एउटा मिठो गीत सुनाइदेऊ फेरि। कुन अहिले नाइ नभन लट्टुको मर्ने कसैलाई रहर छैन, त्यो गाइदेऊ।
हस्। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन्नी बच्चा कहिले ठहर हुँदैन, कुन्नी बच्चा कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
एकदमै मिठो गायो यो पनि। तिमी चाहिँ अब पछि अहिले त पढ्दैछौ, गीत पनि गाउँदैछौ होइन, पछि चाहिँ के बन्ने रहर छ? अब गायकै बन्ने कि अरू अब डक्टर, पाइलट, इन्जिनियर यस्तो के छ?
अरूभन्दा नि मलाई त अहिले नै चर्चित हुन मन लाग्छ, त्यही पनि त्यो पढाइमा बढी ध्यान दिएपछि अब ठुलो ठुलो हुँदै गएपछि भइन्छ सिङ्गर त।
सिङ्गर हुन्छ, त्यसो भए सिङ्गरै बन्ने छ,
सिङ्गर त अहिले बाल कलाकार भएर निस्किन मन छ मलाई चाहिँ, अब ठुलो भएपछि चाहिँ त्यो
आफै हुन्छ है। ठिकै छ। अब तिमीले धेरै गीत गाइसक्यौ, अब लामो पनि होला इन्टरभ्यू होइन। सबैजना दर्शकलाई अब तिम्रो गीत हेर्नुहुने सबैलाई के भन्न चाहन्छौ? ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई
सबैजनालाई म यस्तो भन्न चाहन्छु कि यो हजुरले हेरिराख्नु भएको यो भिडियो, यो मिडियामा आएको छु म, यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुलिस्यो है।
त्यही भन्न चाहन्छु है।
हस्। अनि म यस्तो भन्न चाहन्छु, यहाँको मिडियाको अङ्कलहरू र मेरो मम्मी बाबा, मलाई सिकाउने गुरु, अब मैले सुनेको गीतहरू, अब त्यहीमा खेल्नुभएको कलाकार सबैजनालाई म धन्यवाद दिन चाहन्छु र सबैभन्दा बढी धन्यवाद चाहिँ म यहाँको अङ्कलहरूलाई दिन चाहन्छु, किनकि उहाँहरूले मलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।